गोविन्दे, पैसा तिर्नु पर्ला भनेर लुकी लुकी हिँड्छस् कि क्या हो? घरमा पनि कहिले भेटिन्न, कहिले दिन्छस् मेरो पैसा?
फेरि के तमासा देखाउन आयो यहाँ? कुन पैसा?
छोरीको गुनियो चोलीको लागि भनेर 20,000 पैसा लगाए होइन मबाट?
तिमीले दिएको पैसा पाइ पाइ गरेर फिर्ता गरिसकेँ मैले।
अँ तिरिस, सामान मात्र तिरेर हुन्छ? दुई दुई वर्ष पैसा चलाएपछि ब्याज तिर्नुपर्छ भन्ने थाहा छैन? अहिले त्यही पैसाको ब्याज बढेर ब्याजको स्यास स्यासको स्यास भइसक्यो। तेरो घरबाट आउने जतिको पैसा लिनु भइसक्यो मेरो।
सावाभन्दा ब्याज बढी माग्दा पनि चुइक्क नबोली सब पैसा तिरेको छु मैले। अहिले फेरि त्यही कुरा लिएर न्यु खोज्न नआऊ तिमी।
तैँले पैसा तिरेको भए मैले पैसा दिँदा गरेको कागज अहिलेसम्म मेरो घरमा रहिरहन्छ? तैँले लिएर च्याटिहाल्छस् नि। सबै पैसा तिरेको भए बिना कागज त त्यतिकै फर्किन्थिस्।
तिम्रै बोलीलाई सिरोपर गरेर म पैसा तिरेर फर्केँ। कागज च्यात्छु भनेको थियौ होइन तिमीले?
अँ, अहिले ठुला कुरा गर्छस्? तैँले नै सही साफ गरेको कागज अहिले भर्खर हेरेर आउँदैछु। तेरो साह्रो गाह्रो पर्दा तार्ने म, मेरै वंशमाथि हात हाल्ने त कसरी तिर्छस् मलाई थाहा छैन। 3 दिनभित्र मेरो पैसा चाहियो। पैसा तिर्न सक्दैन भने पठाइदे तेरो छोरी मेरो छोरो कहाँ। मेरो छोरोलाई घाइते बनाएर पठाइस् होइन? आगोले पोलेको घाउ आगोले नै सेकेर निको पार्नुपर्छ। अब के गर्छस् निर्णय तेरो। 3 दिनभित्र पैसा आएन भने यति कुरा याद राख तँ।
आज भने काम गर्नलाई चाहिँ ठिकै भयो, नत्र सधैँ म दलिनु पर्थ्यो। बुहारी खाना पकाउन लायो?
हजुर आमा।
ए मैले पकाइहाल्थेँ नि, किन दुःख गर्नु पर्थ्यो र?
ठिकै छ नि, कहिलेकाहीँ मैले बनाएको नि खानुहोस् न।
ए ल ल, अब पकाउनु थालिहालेछौ, मैले के गर्नुपर्छ र?
त्यस्तो खासै त काम छैन मम्मी, खोर्सानी सकिएको रहेछ, किराना गएर लिएर आउनुहोस् न।
तरकारी पाक्न आँटिहाल्यो, किन चाहियो अहिले खोर्सानी? छोडिदेऊ।
अर्को तरकारीलाई पुग्दैन नि मम्मी, गएर झट्टै लिएर आउनुहोस् न।
ल ल म लिएर आउँछु। मलाई काम अराउँदै रहेछ, हुने भइदिए भए मैले जाने थियो। के गर्नु, यो न्यु खोजौँ भने फेरि छोराले खर्च नपठाउला।
यस्तो हतार हतारमा कता जान लाग्नुभयो काकी?
तँलाई के को खोजी नि ती, फेरि म जता गए पनि
हतार गरेर हिँड्नु भएको छ, केही आपत पर्यो कि भनेर।
आपतै पऱ्यो नि के, तँलाई भन्नु मात्रै हो, तैँले गर्न सक्ने केही होइन।
सके भने गर्छु, के काम हो भन्नु न।
2 दिन घर आएको बुहारीले मलाई काम अराउँछे, किराना सामान म जानु पर्ने रे।
यति सानो कुरा त रहेछ, कहिलेकाहीँ तपाईँ पनि पसल गए के फरक पर्छ र?
अँ त्यही काम छ, बुहारी हुँदा नि मै घोटिनु, सासू हुँदा नि मै घोटिनु, तिमीहरूको दिन आएपछि थाहा पाउँछौ।
आफ्नो मान्छे।
दिनभित्र पैसा आएन भने पैसा तिर्न सक्दैन भने पठाइदे तेरो छोरी मेरो छोरो कहाँ। तिरिस, सामान मात्र तिरेर हुन्छ? दुई दुई वर्ष पैसा चलाएपछि ब्याज तिर्नुपर्छ भन्ने थाहा छैन?
बाबा के भयो, किन टोलाउनु भएको? मनमा केही कुरा लुकाएको छ भने भन्नु न।
छैन, के कुरा लुकाउनु र?
मलाई थाहा छ बाबा, तपाईँ यसरी एकोहोरेर बस्ने मान्छे नै होइन।
समय र परिस्थिति परिवर्तन हुन्छन् नि छोरी, मान्छेहरू पनि परिवर्तन हुन्छन्। म मात्रै कहाँ एकनास भएर बस्न सक्छु र छोरी? केही कुरा छन् छोरी, जुन कुरा मैले तिमीलाई भन्न सक्दिनँ। म बाउ भएको नाताले ती कुराहरू म आफैले पुरा गर्नुपर्छ।
एउटा बाबाले आफ्नो छोरीलाई पनि भन्न नहुने त्यस्तो के कुरा हो र बाबा?
तिमी चिन्ता नलिऊ, सबै म ठिक गर्छु छोरी। तिमी त छोरी मान्छे, मेरो काँधको जिम्मेवारी। तिमीसँग यी सबै कुरा भनेर तिमीलाई बोझ थप्न चाहन्न छोरी। तिमी त मेरो आँट, हौसला, तागत हौ। तिम्री आमा बितेदेखि म तिम्रै अनुहार हेरेर त बाँचेको छु। हो, त्यो कुरा नगरौँ, जाऊ खाजा बनाऊ।
यति सानो कुरामा तिमीले हात उठाउने, म त मात्र मजाक गरेको थिएँ।
तिम्रो लागि मजाक भएला, सबैको लागि मजाक हुँदैन। एक सुरमा हिँडिरहेको मान्छेलाई यसरी तर्साउने झन्डै सातो गएको।
माया गर्ने मान्छेले यति मजाक पनि गर्न पाइँदैन।
माया? के माया? कस्तो माया? मैले तिमीलाई धेरैचोटि भनिसकेँ, म तिमीलाई माया गर्दिनँ।
यस्ताको मुख लायो भने बन्ने काम पनि बिग्रिन्छ।
यो थप्परको बदला म राम्रैसँग लिन्छु।
पैसा तिर्न सक्दैन भने पठाइदे तेरो छोरी मेरो छोरो कहाँ। सामान मात्र तिरेर हुन्छ? दुई दुई वर्ष पैसा चलाएपछि ब्याज तिर्नुपर्छ भन्ने थाहा छैन? पैसा तिर्न सक्दैन भने पठाइदे तेरो छोरी मेरो छोरो कहाँ।
काका किन के भएर यहाँ दिलमा आएर बस्नु भएको?
मनमा पहिरो गएको छ, तँलाई के भनौँ र खोइ।
के भयो भन्नु न? तपाईँको छोरा भने पनि भतिजो भने मै त हो नि, के भयो भन्नुहोस् त।
हुन त तैँले मलाई हरेक कुरामा साथ दिएर सहयोग गरेको छस्, के भनौँ। आज राय साथ थियो।
चिन्ता नगर्नुहोस् काका, त्यसको उपाय मसँग छ।
त्यो हात कुटेर मात्र केही हुनेवाला छैन। भयो चाहिँ के त्यो भन्न।
माया धेरै भयो यो संसारमा, माया धेरै भयो। माया धेरै भएर त्यसले मेरो माया अस्वीकार गरी।
तिमी पनि अर्काको बुढीको पछाडि के लागि पर्या? यतिका लक्का जवानले त अर्को पाइहाल्छन्।
मेरो माया चोखो छ, त्यसले बुझिन। अब म त्यसलाई बुझाउँछु चोखो माया भनेको के हो।
माया बुझेन त बुझेन, त्यो सँगै बाँच्न पाएन भनेर यतिको टेन्सन लिनुपर्छ त?
सँगै जिउनु मात्र माया होइन नि, पाउनु मात्र माया होइन नि। त्यसले गर्दा सँगै बाँच्न पाएन, अब सँगै मर्नुपर्ने भयो।
छोड छोड भने के गरेको तिमीले? छोड न, छोड छोड भने के गरेको तिमीले? छोड न।
यो हात के तिम्रो त जिन्दगीभर साथ छोड्दिन, सँगै बाँच्छौ भन्दा तिमीले मानेन होइन? अब मर सँगै।
को होस् हाम्रो बिचमा आउने। मेरो बाटो नछेक।
म बहिनीलाई रोक्दैछु,
हाम्रो गन्तव्य एउटै हो,
तर यात्री फरक हुनेछ,
म अन्तिमसम्म साथ दिन्छु।
सायद मृत्युपछि।